Hello everybody, welcome back to yet another exciting Sujan vlog and I am your host Sujan Limbu. अनि अहिले चाहिँ म आएको छु one of the best beautiful and best destination Phidim बजारबाट करिब 11 किलोमिटर 10 किलोमिटर नजिकमा रहेको यो हेङ्वा खोला र तमोर नदीको यो सङ्गम स्थल माझिटारमा आएको छु। तपाईँहरूले सुन्नु पनि भयो होला, विगतमा यो हेङ्वा खोलाले एकदमै ठुलो क्षति पुर्याएको थियो एरियामा चाहिँ। सो आज चाहिँ म यो माझिटारमा आएको छु। एकदम ब्युटिफुल भाइब्स छ, घाम मजाले लागिरहेको छ, हावा पनि मजाले लागिरहेको छ। अहिले चाहिँ म यो हेङ्वा खोलाको पुलमा छु। सो म तपाईँहरूलाई यहाँको ब्युटिफुल भ्यू र माझिटार देखाउने छु। Let's go. अनि यो चाहिँ हेङ्वा खोला हो भने यो पारीको मुनिको जुन यो नदी छ त्यो चाहिँ तमोर नदी हो। अनि दुईवटा बिचको यहाँ सङ्गम स्थल भेट हुने ठाउँ चाहिँ यहाँ छ। एन्ड पहिलाको यो प्राकृतिक प्रकोपले चाहिँ यहाँनिर जुन एउटा ग्लास हाउस थियो त्यहाँ मान्छे लगायत ग्लास हाउस सबै उडाइदिएको छ। यहाँको एकदमै यो स्ट्रक्चर है विध्वंस पारिदिएको छ। And here we go. So this is a beautiful view of Majhitar. यो फिदिम अनि यो चाहिँ हिलियाङ हो, अनि यो चाहिँ हेङ्वा खोला, अनि यो पारी एकदमै ब्युटिफुल माझी बस्ती, माझी गाउँ, अनि माथिको चाहिँ त्यो तमोर कोरिडोर हाइवे हो, एन्ड माथि चाहिँ भारापा पर्छ। And so this is all about beautiful Majhitar. So को को आउनुभएको छ यो ठाउँमा कृपया कमेन्ट मेन्सन गर्नुहोला। एन्ड म तपाईँहरूलाई यहाँको ब्युटिफुल भ्यूहरू देखाउनेछु। वाउ, एकदमै पिसफुल, कामिङ, एकदमै पोजिटिभ भाइब्स। सो यहाँको यो दोकान र पसलहरू हो। अनि यहाँदेखि यता पल्लो साइडमा चाहिँ यहाँ माङ्गिम पनि छ। So this one is the Kirat धर्मावलम्बीहरूले पूजा गर्ने ठाउँ, यो माङ्गिम पनि रहेको छ। एन्ड म चाहिँ अहिले चाहिँ यहाँ बोटिङ हुने ठाउँ, ऱ्याफ्टिङ हुने ठाउँ र एकदमै स्याटरडे भ्याकेन्स जुन चाहिँ एकदमै सेलिब्रेसन गर्ने ठाउँमा जाँदैछु। एन्ड यो सबै माझिटारकै बस्ती हो, ब्युटिफुल छ, घरहरू छ, बस्तीहरू छ। एन्ड यहाँको भाइब चाहिँ छुट्टै छ, पसलहरू छ, होटलहरू छ। अनि यहाँ कायाकिङ पनि हुन्छ, प्लस ऱ्याफ्टिङ पनि भइरहन्छ यो विन्टर सिजनमा चाहिँ। सो म तपाईँलाई यहाँको ब्युटिफुल भ्यू चाहिँ यहाँ देखाउँछु। सो मेनली यहाँनिर बोटिङ हुने ठाउँ एन्ड स्याटरडे स्पेन्ड हुने ठाउँ चाहिँ यो हो। को को आउनुभएको छ कृपया कमेन्टमा मेन्सन गर्नुहोला। अनि मेनली चाहिँ यहाँ बोटिङहरू हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कायाकिङ, अनि त्यहाँ बोट पनि राखेको छ। अनि यो पर रहेको चाहिँ यो पानीको घनत्व नाप्ने मिटर हो, यो पारी तीर्थम जाने पुल। लास्ट 3 इयर्स अगाडि होला हामी चाहिँ माथिबाट चाहिँ माथि ठ्याक्कै मैले बिर्सेँ, लिम्बुनी पुल अथवा त्योभन्दा माथि, त्यहाँबाट चाहिँ हामी राफ्टिङ गरेर यहाँ आएका थियौँ। करिब 4 घन्टाको जर्नी थियो, अति बवाल भएको थियो। So it's all about Majhitar. So मेरो ब्लग हेरिदिनुको thank you so much, keep watching and staying together. We will meet another vlog. So take care, bye.